नमस्कार, म समन्तक राई तपाईँहरूको सामु एउटा गीत फेरि लिएर आइरहेछु, जसको गीतको बोल छ खट्टु। र यो गीत सुटिङ भइरहेको छ र यो गीतको सुटिङ 75% भइसकेको छ र फेब्रुअरीको लास्ट विकतिर आउनेछन् युट्युबमा। र यो गीतलाई तपाईँहरूले मन पराइदिनुहुन्छ भने म आशा राखेको छु र सहयोग गरिदिनुहुन्छ भने म आशा राखेको छु। साथै गोरुबथान वेबलाई सब्सक्राइब गरिदिनुहुन्छ भने म आशा राखेको छु। धन्यवाद।
त्यस्तो गरेर चाहिँ यसो बुट्टा पक्रिन्छ होइन, त्यतिखेर चाहिँ पूजन आएर चाहिँ स्माइल गरेर चाहिँ उता हेर्छ। स्माइल उता गर्दा कि उता हेर्दा राम्रो कि आई।
मेरो नाम चाहिँ अर्चना राई हो। छैन, यो चाहिँ मेरो फ्रेसर्स हो। राम्रो लाग्दैछ हो। अब फर्स्ट उयो गर्नु पाउँदा अब खुसी लाग्दैछ। अब यो चाहिँ अब राम्रो होस् होइन, राम्रोसँगले चलोस्, अब सबैले हेरिदियोस् होइन। अब आउँदो उयोहरूमा पनि होइन, यसरी खेल्नु चान्सेसहरू पाऊँ होइन। अब आउँदो उयोहरूमा पनि होइन, मैले चान्सेसहरू पाऊँ, राम्रोसँगले अब उयोहरू सुटिङहरू गर्नु पाऊँ, यही भनेर चाहिँ अब म आशा गर्छु।
हामीलाई त आई कन्ट्याक्ट गर्नु, आई कन्ट्याक्ट।
मेरो नाम पूजन खवास। दुईवटा म्युजिक भिडियो गरेको छु, एउटा माफ भन्ने गरेको छु र एउटा चाहिँ अस्ति भर्खरै छपनीले भन्ने गरेको छु र अहिले भर्खरै यो खट्टुमा पनि गरिरहेको छु। हजुर, यसबाट चाहिँ राम्रै हुन्छ भनेर सोचेको छु। अब सबै हाम्रो दर्शकहरूको हातमा छ, त्यो मन पराइदिनु, मन नपराइदिनु। हामीले आफ्नो तर्फबाट र मैले आफ्नो तर्फबाट 100% दिने कोसिस गरेको छु र अरू सबै दर्शकको हातमा छ। पहिलोतिर त अब निकै कन्फ्युजनहरू हुन्थ्यो, एक्टिङ गर्नु केही पनि आउँथेन र त्यो फर्स्ट सेकेन्ड गर्दै गर्दा अहिले चाहिँ अलिकति क्यामेरामा फेस गर्नु र अरू कुरामा अलिकति इम्प्रुभ भएको जस्तै लाग्छ आफूले आफूलाई पनि। म चाहिँ दर्शकलाई के भन्न चाहन्छु भने यो हाम्रो अहिले छायाङ्कन भइरहेको छ यो खट्टुको र यो अहिले हाम्रो 50-60% चाहिँ भइसकेको छ र अब एक दुई दिनमा सबै नै भइसक्छ र यो महिनाको लास्ट विकसम्म चाहिँ एडिटिङ गरेर हामी युट्युबमा छोड्नेछौँ र गोरुबथान वेबमा छोड्नेछौँ। र मेरो सम्पूर्ण साथी र मेरो सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने गोरुबथान वेबलाई, हाम्रो यो भिडियो चाहिँ गोरुबथान वेबमा आउनेछ र युट्युबमा गोरुबथान वेब सर्च गरेर यो भिडियो हेरेर सेयर, लाइक र सब्सक्राइब गरिदिनुहोस् भन्दै धन्यवाद।
नमस्कार।
मेरो नाम राजेश तामाङ।
र मेरो नाम विशेष मोक्तान।
अब त्यसमा गर्नु पाउँदा अब आफूलाई एकदम राम्रो लागिरहेछ, एकदम राम्रो फिल भइरहेछ।
म पहिलो कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, पहिलो कुरा चाहिँ म हाम्रो समन्तक दाजु जो गायक हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब हामी एउटा अपकमिङ युथहरूलाई यसरी चान्स दिनु हुँदाखेरि हामीलाई धेरै खुसी लाग्दैछ, किनभने अब उहाँले सोसियल काम जस्तै गर्नुहुँदैछ। अब हामीभन्दा राम्रो राम्रो पनि धेरै हुनुहुन्छ, तर पनि उहाँले अब हामी गाउँको भनेर हामीलाई दिनुभएको छ। यो गर्दाखेरि एकदमै खुसी लाग्दैछ मलाई, किन भन्दाखेरि योभन्दा अगाडि मैले त्यस्तो अब सोचेको पनि थिइनँ र मेरो 100% दिएर मैले मेरो बेस्ट दिएर चाहिँ यो सुटमा आफूले फ्रेममा आफ्नो बेस्ट दिइरहेको छु, 100% बेस्ट दिइरहेको छु र दर्शकवृन्दले मन पराइदिनुहुन्छ भन्ने हामी आशा गर्दैछौँ।
छेउमा अलिक क्लोज, अलिक। त्यति साह्रो टाढो होइन।
ब्ल्याक भएकोपट्टि। बस, good, good, good. Good, good, good.
Bluetooth has been connected.
नमस्कार, म रेशमा बरुवा। म समन्तक भाइको खट्टु नामक म्युजिक भिडियोमा चाहिँ एज अ कोरियोग्राफर काम गर्दैछु। मेरो एज अ डान्स कोरियोग्राफर हिसाबमा फर्स्ट उयो हो। अन्त राम्रै लागिरहेको छ। एसिस्टेन्ट कोरियोग्राफर गरेको छु, बट आफ्नो एक्सपिरियन्स हिसाबले गर्दाखेरि चाहिँ निकै निकै राम्रै लागिरहेछ। मेरो लेभलबाट त अब मैले बेस्ट नै कोसिस त गर्दैछु, तर अब मेरो तर्फबाट मेरो फर्स्ट उयो हो भनेर चाहिँ एज अ कोरियोग्राफर अब कोसिस चाहिँ गर्दैछु राम्रो। अब यो चाहिँ अब दर्शकबाट नै थाहा हुन्छ कि कतिको राम्रो भएको छ छैन।
उति मिठो मनै रमाउँछ, यो खट्टुले शत्रुलाई साथी बनाउँछ, यो खट्टुले शत्रुलाई साथी बनाउँछ।
नमस्कार, म डम्बर राई। म अहिले हाल गोरुबथानको लागि भाइहरूलाई प्रेरणा दिनको लागि एउटा एज अ एउटा क्यामेराम्यानको रूपमा म यहाँ भाइहरूसँग मिलेर काम गरिरहेको छु है। र आजसम्म हामी गोरुबथान वेबसँग टचमा रहेर हामीले निकै म्युजिक भिडियो लगायत यहाँका नानीहरूलाई लिएर हामीले अलिक एउटा लिफ्ट दिने काम गरिरहेका छौँ। र हालै हामीले एउटा सुटिङ जुन भइरहेको छ, एउटा समन्तक राई गायकको खट्टु नामक एउटा गीत, लोकल एरिया नै हामीले गोरुबथानको वरिपरि नै यसलाई हामीले समेटेर यसलाई हामीले र यहीँको भाइ बहिनीलाई लिएर, यहीँ गाउँका हाम्रा बहिनीहरूसँग मिलेर हामीले यो सुट गरिरहेका छौँ। आशा लाग्छ अब हाम्रो गाउँघरमा भएका भाइ बहिनीहरूको जुन एउटा नयाँ यो कला छ, यो कलालाई मन पराइदिएर आउँदो भविष्यमा पनि हामीले यहाँका भाइ बहिनीहरूलाई लुकेको कलाहरूलाई चाहिँ अब अलिक प्लेटफर्म दिन सकौँ भनेर हामीले यो काम गरिरहेका छौँ। र आशा छ भविष्यमा अझ राम्रोसँगले हामी गर्न सकौँ भनेर। अहिलेसम्म हामी गोरुबथान वेबसँग टचमा मिलेर अहिलेसम्म तपाईँको मोटामोटी छ सातवटा म्युजिक भिडियो, लघु नाटक, छोटो छोटो भिडियोहरू दुई तिनवटासम्म हामीले अहिलेसम्म गरिसकेका छौँ। र फेरि पनि हाम्रा थुप्रै गीतहरू रेकर्डिङ भएर आइसकेको छ र यसको लागि पनि हामी एकदमै प्रिपेरेसनमा छौँ अहिले पनि। रेस्पोन्स एकदमै राम्रो छ, म खुसी छु। अब कोसिस हाम्रो हुँदाखेरि हाम्रा गाउँका अब दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म मन पराइदिनु भएकोमा अब हामी हृदयबाट उहाँलाई धन्यवाद दिन्छौँ। र विशेष गरी हाम्रो कोसिस हो, अब हामी ट्रेनिङ, यसमा ट्रेन जुन प्रकारको भिडियोग्राफी, फोटोग्राफी हामी अब दक्षता नभए तापनि अब जुन प्रकारको एउटा कोसिस हामी मिलेर अब जुन अब आफै सेल्फ ट्रेनिङ जस्तो लिएर गरिरहेको छौँ, यसमा खुसी लाग्छ। जुन प्रकारको अब यो फ्रेमिङको काम भयो, लाइटिङ भयो, लाइट भयो, म्युजिक एरेन्ज भयो, एडिटिङ भयो, यो सम्पूर्ण यहीँ नै गोरुबथान वेबमा स्टुडियोमा नै हामीले यो सबै काम गरिरहनु पाउँदा र आफ्नै हातले आफैले यहाँनिर गर्नु पाउँदा म एकदमै खुसी छु। जुन प्रकारको हामीले एउटा जुन अब नर्मल क्वालिटी पनि दिन सकिरहेको छौँ, दर्शकवृन्दहरूले मन पराइरहेको छ, यसमा म एकदमै खुसी छु। म गोरुबथानवासीले यो भन्न चाहन्छु कि जुन प्रकारको भाइ बहिनीहरू लुकेर बसेको, जुन प्रकारको लुकेर बसेको यो के अरे अब कला छ, जस्तै अब हामी यो टिनेजरको मात्रै भाइ बहिनीहरू यो फ्रेममा आउनुपर्छ भन्ने छैन। जुन प्रकारको अब स्ट्यान्डिङ प्रोग्रामको लागि है, हास्य व्यङ्ग्य नाटक, अब जुन प्रकार यो अहिले जुन प्रकार भिडियो सुट गरिरहेको छौँ, एउटा खट्टु, एउटा हास्य व्यङ्ग्य छ है। यसको कुनै पनि यसको लिमिट छैन। जुन एजको पनि हामीसँग मिलेर काम गर्नु सक्छ र गोरुबथानवासीमा भएका जति पनि नानीदेखि लिएर बुजुर्गसम्म जति पनि नाटक गर्ने सक्ने, भूमिका निभाउन सक्नेहरूले जुनै पनि हामी उहाँसँग मिलेर काम गर्न सक्नेछौँ। र म यही आह्वान गर्छु कि तपाईँहरू पनि जति पनि हुनुहुन्छ, इच्छुक हुनुहुन्छ नाटक गर्नु, म्युजिक भिडियोमा तपाईँको रुचि राख्नुहुन्छ भने हामीसँग टच गरेर हाम्रो गाउँघरलाई उठाउँ र हामीले नउठाएर अब कसले उठाउँछ, हामीले कोसिस गरौँ र हामीले गऱ्यौँ भने यहाँदेखि केही स्टेप बढेर नयाँ नयाँ जग्गामा गएर अब त्यहाँनिर आफ्नो कलाहरू प्रदर्शन गरेर अब भविष्यको दिनहरूमा उनीहरूले अब राम्रोसँग नाम कमाओस् भन्ने यही मेरो शुभकामना छ। साथै फेरि पनि आउने दिनहरूमा नयाँ नयाँ भाइ बहिनी जति पनि मैले भनिहालेँ, अब एजको कुनै लिमिट छैन नाटक क्षेत्रमा, उहाँले पनि हामीसँग सम्पर्क गरेर उहाँले पनि सानसानो कामदेखि लिएर मात्रै ठुलो काम बन्न सक्छ। र यही म पनि अब हाम्रो गोरुबथानवासीलाई भन्न चाहन्छु कि तपाईँहरूले पनि इच्छा र उयो छ भने अब हामीसँग टच रहनुहोस्, कोसिस गरौँ, कोसिस नै सबैभन्दा ठुलो सफलता हुनेछ।
फिलहाल यो खट्टु नामक सुटिङ त हामी लोकल एरियामै गोरुबथानभित्र नै हामी समेटेर गर्दैछौँ र योभन्दा अगाडिको सुटिङहरू हामी रिसपतिर गयौँ, लाभा, उँधो प्लेन्सपट्टि, डुवर्सपट्टि पनि गरिसकेका छौँ र आउँदो दिनहरूमा सुटिङ गर्ने हाम्रो केही बाहिर फिल्डतिर हाम्रो एउटा जाने प्लानिङ हामी सेटिङ गरिसकेका छौँ। आउँदो सुटिङ जुन बिलम राईको गीत, कमल रेग्मी सरको लेख्नुभएको गीत छ, त्यो गीतको लागि चाहिँ हामी केही बाहिर गएर सुट गर्ने हामीले जमर्को कसिरहेका छौँ। लोकल आर्टिस्ट र लोकल जग्गामा गर्नु उद्देश्य चाहिँ हाम्रो गाउँघरको सुन्दरता यति राम्रो सुन्दरता छ, हामीले रात दिन यही जग्गालाई हामी हेरिबस्दाखेरि हामीलाई आँखामा टच भएको कारणले गर्दाखेरि अब कसैलाई अनुभव हुँदैन कि यो जग्गा चाहिँ अब यति सुन्दरता छ भनेर। र यहाँको हामी बासिन्दा भएर पनि हामीलाई यो थाहा छैन। र जब फ्रेममा जब हामी आउँछौँ है, त्यसको अर्कै क्वालिटी छ। जस्तै बलिउड चाहिँ जस्तै अब बङ्गला सुटिङहरू यहाँ अब गोरुबथान भित्रिँदैछ। कारण किन भन्दाखेरि उनीहरूलाई एउटा नेचुरल ब्युटी उनीहरूलाई थाहा छ, फ्रेममा आउने थाहा छ त्यो। सो त्यसरी गर्दाखेरि चाहिँ गोरुबथानमा सुटिङ बग्राले त आउँछ, तर हाम्रो आँखाले चाहिँ यो देख्न सक्दैन। त्यसै कारणले गर्दा चाहिँ हाम्रो गाउँलाई पनि हामीले अलिक प्रमोट गरौँ, टुरिज्म क्षेत्रमा पनि प्रमोट हुन्छ। साथै हाम्रो गाउँघरको भाइ बहिनीलाई पनि हामीले अलिकति उनीहरूलाई लिफ्ट दिउँ, ताकि उनीहरूकोमा लुकेर बसेको कलालाई हामीले अलिकति उचाल्न सक्यौँ। एउटा सानो क्यामेराबाट उनीहरू फ्रेममा आउनु थालेपछि उनीहरूले भविष्यको दिनहरूमा ठुलो पर्दाको क्यामेरा है मा उनीहरू पनि सुट गर्दाखेरि पनि उनीहरूलाई केही हिचकिचाहट नहोस् भन्ने हेतुले हामीले यहाँ जमर्को गरिरहेछौँ। र आशा छ अब यहाँको भाइ बहिनी जुन प्रकारको हामीले नयाँ भाइ बहिनीहरूलाई एउटा जग्गा दिइरहेछौँ र उहाँहरूले पनि उनीहरूको यही शुभकामना छ कि ताकि भविष्यको दिनहरूमा यो जुन प्रकारको म्युजिक भिडियो हुँदैछ, हाम्रो यो फ्रेममा हेरेर उहाँलाई पनि अरूले पनि चान्स दिएर उनीहरूले अब उहाँहरूलाई पनि राम्रो प्लेटफर्म पाउन सकोस् भन्ने यही नै मेरो शुभकामना र आशिष पनि छ उहाँलाई। र यो म्युजिक भिडियो खट्टुको टोलीमा म स्वयं एउटा क्यामेराम्यानको रूपमा म यहाँ खडा छु। यसपछि कोरियोग्राफर रेशमा बहिनी हुनुहुन्छ। गीत हाम्रा भाइ समन्तक राई र अञ्जना बहिनी उहाँ नायिकाको रूपमा, नायकको रूपमा हुनुहुन्छ भाइ पूजन खवास, अन्त भाइ विशेष भाइहरू हुनुहुन्छ ग्रुपमा। अनि यसको एडिटिङ, मिक्सिङ हाम्रो यहाँ श्री लेलिन राईज्यू गोरुबथान वेबबाट उहाँले गर्नुहुन्छ। र सम्पूर्ण काम सुटिङदेखि लिएर, नायकदेखि लिएर, एडिटिङदेखि लिएर, टोटल लोकेसनदेखि लिएर टोटल हाम्रो एउटा प्रडक्सन चाहिँ हाम्रो गोरुबथानभित्रै भएको र सम्पूर्ण जिम्मा, यसको जिम्मा चाहिँ गोरुबथान वेबले लिएको छ।